चितवन प्रहरीले अनुसन्धानको सबै तथ्यसहित तयार पारेको मिसिलसहित आजै मुद्दा दर्ता गर्ने भएको छ। सालिकराम पुडासैनीको आत्महत्या प्रकरणमा अनुसन्धानमा तानिएका रवि लामिछाने सहितका प्रतिवादीलाई सरकारी वकिल कार्यालयले आजै अदालतमा पेश गर्ने र आज नै थुन्चेक बहस हुन सक्ने अधिवक्ता गोपीलाल देवकोटाले जानकारी दिए। आज थुन्चेक बहस नभएको खण्डमा भने रवि लामिछानेलाई थप हिरासतमा राखिने अवस्था रहेको बताइएको छ। आज थुन्चेक बहस सकिएको खण्डमा रवि लामिछाने धरौटीमा रिहा हुने सम्भावना बढेको हो। तर अदालतमा बहस गर्ने वकिलहरूको संख्या ठूलो भएका कारण आज नै आदेश नहुने सम्भावना समेत रहेको छ। यस्तोमा हेर्दा हेर्दैमा मुद्दाको निर्णय राखेर भोलि फेरि बहस हुन सक्छ। आज अन्तिम दिन प्रहरीले अनुसन्धान राय प्रतिवेदन सहितको मिसिल सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरिरहेको स्रोतले जनाएको छ। प्रहरीले मिसिल बुझाएपछि सरकारी वकिलको कार्यालयले अभियोग पत्र अदालतमा पेश गर्नेछ। त्यसपछि आजै थुन्चेक बहस हुने अधिवक्ता गोपीलाल देवकोटाले जानकारी दिए। थुन्चेक बहसपछि अदालतले रिहा वा कारागार चलान गर्ने आदेश दिनेछन्। देवकोटाका अनुसार अदालतले आजै वा भोलि मात्र आदेश दिन सक्ने सम्भावना रहेको छ। जाहेरीवालाको तर्फबाट 5 जना अधिवक्ताले बहस गर्ने बताइएको छ भने प्रतिवादीका तर्फबाट सुशील पन्त, सुनिल पोखरेल र चुडामणि सापकोटाले बहस गर्नेछन् भने आरोपी अस्मिता कार्कीको तर्फबाट पनि छुट्टै 3 जना अधिवक्ताले बहस गर्ने बुझिएको छ। माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार पुडासैनी भरतपुरको नारायणगढ स्थित पोखरा बसपार्कको कोठाभित्र गएको साउन 20 गते राति झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। उनले मृत्यु अघि रेकर्ड गराएको बनिएको भिडियोमा रवि लामिछाने, युवराज र अस्मितालाई आरोप लगाएर उनीहरू तिनैजना साउन 30 गते काठमाडौँबाट पक्राउ परेका हुन्। चितवनको कंगारू होटेलमा झुन्डिएको अवस्थामा मृत भेटिएका माउन्टेन टेलिभिजन पत्रकार सालिकराम पुडासैनीले गर्लफ्रेन्डसँग भेट्न छुट्टै कोठा लिएको नयाँ तथ्य भेटिएको छ। श्रीमती सम्झना घिमिरेसँग बालाजु माछापोखरीमा कोठा लिएर बस्ने पुडासैनीले बिदा र फुर्सदको समयमा प्रेमिकालाई भेट्न टोखा नगरपालिका वार्ड नम्बर 11 महादेव टार्की गोमा न्यौपानेको घरमा कोठा भाडामा लिएको फेला परेको हो। महानगरीय प्रहरी परिसरको टोलीले पुडासैनीको कोठाबाट पुडासैनी र उनको प्रेमिकाको फोटोसहित केही कागजात बरामद गरेको छ। प्रहरीले टोखा नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष उत्तम अधिकारीको रोहबरमा गत बिहिबार कोठा खोलेर खानतलासी गरेको थियो। पुडासैनीले एकजना केटीसँग फोटो खिचेको र लाल पूर्जा, सेयर प्रमाणपत्र, सुन किनेको बिल लगायत सामग्री बरामद गरेको रोहबरमा बसेका वडा अध्यक्ष अधिकारीले बताएका छन्। प्रहरीले खबर गरेपछि हामी गएका हौं, अधिकारीले भने। कोठामा पुडासैनी सहित एक केटीको फोटो सहितको कागजात प्रहरीले बरामद गरेको छ। प्रहरीले उक्त फोटो पुडासैनीले आरोप लगाएकी अस्मिता कार्कीको हो या अन्य कसैको हो खुलाउन चाहेन। महानगरीय प्रहरी परिसरका एसपी उत्तम सुवेदीले अनुसन्धानमा रहेको विषयमा बोल्न नमिल्ने बताएका छन्। अनुसन्धान सकिएपछि सबै विषय प्रष्ट बाहिर आउँछ। अनुसन्धान भइरहेको विषयलाई मिडियाले पनि बाहिर नल्याउँदा राम्रो भनेर बताएका छन्। श्रीमती सम्झना घिमिरेसँग बालाजु माछापोखरीमा कोठा लिएर बस्ने पुडासैनीले बिदा र फुर्सदको समयमा प्रेमिकालाई भेट्न टोखा नगरपालिका वार्ड नम्बर 11 महादेव टारमा कोठा लिएको खुलेको हो। यो जानकारी पनि मैले यहाँहरूलाई गराएँ। हिरासतमा रहेका पति रवि लामिछानेको ग्रह दशा काटोस् भन्दै पत्नी निकिता पौडेलले काठमाडौँबाटै ज्योतिष लिएर भरतपुर पुगेकी छन्। शनिबार नै भरतपुर पुगेकी उनले बाहिर मन्दिरमा रविको ग्रहदशा हटोस् भन्दै पूजापाठ पनि गराएकी छिन्। पूजापाठ गरिसकेपछि निकिता प्रहरी हिरासतमा रहेका रविलाई भेट्न ज्योतिषलाई पनि सँगै लिएर गएकी थिइन्। ज्योतिषले रविलाई टीका र चन्दन लगाइदिएको बताइएको छ। केही समय रविसँग भेटेर दुवै बाहिरिएका थिए। भदौमा नै रविको जन्मदिन पर्छ। रविलाई अहिले 7.5 को दशा लागेकाले पनि मुद्दा मामिला लाग्न सक्ने ज्योतिषहरूले भविष्यवाणी गर्दै आएका थिए। सोही कारण निकिताले ज्योतिषलाई लिएर रवि कहाँ पुगेकी हुन्। यस्तै रविलाई भेटेर फर्कँदा कलाकार निर्देशक दिपाश्री निरौलाले आँखाभरि आँसु देखाएकी थिइन् भने उनी बाहिर सञ्चारकर्मी र भित्र रविलाई भेट्दा पनि रोएकी थिइन्। रविलाई भेट्न भनेर आइतबार बिहानै कलाकारहरू दीपक राज गिरी, निर्मल शर्मा, दिपाश्री निरौला, केदार घिमिरे, अनुराग कुँवर, रमेश उप्रेती लगायतका कलाकारहरू भरतपुर पुगेका थिए। त्यस्तै दीपक राज गिरीले रवि लामिछानेलाई भेटेर फर्किसकेपछि आफ्नो फेसबुक वालमा स्ट्याटस लेखेका छौँ, हामीले भर्खरै रविजीसँग भेट गर्यौं। हामीले आत्महत्यासँग सम्बन्धित विद्यमान अव्यवहारिक कानुनको संशोधन हुनुपर्ने कुरा पनि गर्यौं। उहाँ सुरक्षित हुनुहुन्छ। समर्थकहरूलाई धन्यवाद दिँदै संयमित रहन समेत आग्रह गर्नुभयो। न्यायालयप्रति विश्वास गरौं, आज रविजीलाई स्वागत गर्न पाइयोस् भनेर कामना पनि गरौं भनेर दीपक राज गिरीले आफ्नो फेसबुक वालमा यस्तो कुरा लेखेका छन्। त्यस्तै विजय लामाले पनि आफ्नो फेसबुक वालमा गएर लेखेका छन्, रवि लामिछाने भाइको आज रिहा हुन्छ भन्ने खबर जताततै समाचार बनेको छ र यस्तै सबैलाई खुसी बनाएको पनि छ। एका बिहानैदेखि सबैलाई आतुर भइसक्यो त्यो खुसीको क्षण सुन्न अनि हेर्नका लागि। देश विदेश सबैतिरबाट आज एउटै आवाजका साथ न्यायको लागि उर्लिएको कुरामा दुई चार जनाले जनता भेडाहरू जस्तो हो भन्नेलाई प्रश्न राख्न चाहन्छु। के हिजो देशमा प्रजातन्त्र ल्याउन यसरी नै उठेका थिएनन् जनता? बिर्सिएको हो? संसारभरि परिवर्तन ल्याउनको लागि जनताको सागर नै उठेका हुन् कि दुई चार जना मात्रै? हिजो जनताको साथ चाहिन्छ भन्नेहरूले आज जनतालाई भेडा भन्न मिल्छ? देश र जनता भन्दा माथि कोही पनि हुन सक्दैन। चेतना भया जनताको लागि समर्पित योद्धा, गरिब दुखीको आशाको किरण, निडर अनि स्वच्छहरूको आवाज, पीडितहरूको लागि सहयोगी हात, भ्रष्टाचारीहरूको लागि यमराज रवि लामिछाने, जय चन्द्र सूर्य भनेर विजय लामाले पनि आफ्नो फेसबुकमा गएर यस्तो स्ट्याटस लेखेका छन्। सबैको साथ र सपोर्ट पाइरहेका रवि लामिछाने आज रिहा हुन्छन् हुँदैनन्, अदालतले के निर्णय गर्छ, केही समयको प्रतीक्षाको घडी बिस्तार बिस्तार कम हुँदैछ। अदालतभित्रबाट के कस्तो रिपोर्टहरू आउँछ, के कस्तो नतिजाहरू आउँछ, त्यो तपाईहरुलाई अपडेट गराउनेछौँ। त्यसैले गर्दा पनि हाम्रो च्यानललाई अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। आजलाई यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।